सिकाइ श्रृङ्खलाको आजको यस नयाँ भागमा यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार तथा स्वागत गर्दछु। सदा जस्तै आज पनि म कक्षा 10 गणित विषयको आठौं पाठको अभ्यास 8.1 एक्सर्साइज 8.1 को अभ्यास खण्ड लिएर उपस्थित भएको छु। आशा छ भिडियो अन्तसम्म हेर्नुहुनेछ। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुभएको खण्डमा यहाँहरूले यस अभ्यासमा भएका सम्पूर्ण प्रश्नहरू सजिलैसँग समाधान गर्न सक्नुहुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। त आउनु सुरु गरौँ आजको विषयवस्तु। आजको अभ्यासको विषयवस्तुतर्फ लाग्नुभन्दा अगाडि हामीले यस अभ्यासमा दिएका प्रश्नहरूलाई समाधान गर्नका लागि आवश्यक पर्ने केही पूर्वज्ञान अर्थात् पूर्वाधारको रूपमा आवश्यक पर्ने हामीलाई केही गणितीय टेक्निकहरू, तरिकाहरूको बारेमा यहाँ सरसर्ती पुनरावलोकन गर्न खोजेको छु मैले। त हामीले यस बीजीय भिन्न भन्ने पाठमा दिएका प्रश्नहरूलाई समाधान गर्नु पूर्व विभिन्न तरिकाहरूको बारेमा जान्नुपर्ने हुन्छ। जस्तो सबैभन्दा सुरुमा रहेको बीजीय अभिव्यञ्जकहरूलाई खण्डीकरण गर्ने तरिका मध्येको पहिलो तरिका छ साझा पद लिने, टेकिङ कमन आइटम। त साझा पद लिएर हामीले खण्डीकरण गर्नुपर्ने हुन्छ कतिपय अवस्थामा। त्यसको लागि हामीले यो कमन लिने जुन तरिका छ त्यसलाई प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरी सूत्रको प्रयोग गरेर पनि खण्डीकरण गर्नुपर्ने हुन्छ, युजिङ फर्मुला। अब त्यस अन्तर्गत के के आउन सक्छन् त भन्दा जस्तो ए प्लस बी को होल स्क्वायर र यसको विस्तारित रूप अथवा फर्मुला, ए माइनस बी को होल स्क्वायर र यसको विस्तारित रूप र फर्मुला, त्यस्तै गरी ए स्क्वायर माइनस बी स्क्वायरको विस्तारित रूप अर्थात् फर्मुला के हुन्छ, त्यस्तै प्रकारले ए प्लस बी को होल क्युबको विस्तारित रूप, ए माइनस बी को होल क्युबको विस्तारित रूप। त आधारभूत रूपमा यी फर्मुलाहरू हामीले जानेको हुन जरुरी हुन्छ। जान्यौँ भने हामीलाई सजिलो हुन्छ यस अभ्यासमा दिएका प्रश्नहरू समाधान गर्नको लागि। त्यस्तै प्रकारले अर्को किसिमका अभिव्यञ्जक कसरी दिन सक्छ त भन्दा ax square plus minus bx plus minus c यस्तो ढाँचामा अर्थात् यो स्वरूपका बीजीय अभिव्यञ्जकको खण्डीकरण गर्नुपर्ने हुनसक्छ हामीले, जहाँ a is not equals to 0, a चाहिँ 0 हुनु हुँदैन, ए को भ्यालु 0 आउन बित्तिकै यो टर्म्स चाहिँ रहँदैन, त्यस कारणले ए 0 हुनु हुँदैन भन्न खोजिएको हो। यस्तो स्वरूपमा दिएका बीजीय अभिव्यञ्जकहरूलाई हामीले खण्डीकरण गर्नु पर्दाखेरि जोड अथवा घटाउ गर्दा यो बिचको प्लस माइनस बी भन्ने टर्म्स आउनुपर्ने र गुणन गर्दाखेरि ए र सी लाई गुणन गर्दा जति आउँछ गुणनफल, सो गुणनफलसँग बराबर हुने गुणनखण्डहरू हामीले पत्ता लगाउनु पर्ने हुन्छ यस्तो स्वरूपका बीजीय अभिव्यञ्जकहरूको खण्डीकरणका लागि। जुन कुरा हामीले अघिल्लो कक्षाहरूमा क्लास 8मा पनि चाहिँ यो स्वरूपका बीजीय अभिव्यञ्जकको खण्डीकरण हामीले पढिसकेको हुनुपर्छ। त्यसकारण त्यस्तै गरी अर्को तरिका हुनसक्छ पदहरू एकत्रित गरेर गरिने खण्डीकरण। यो नर्मली पदहरू एकत्रित गरेर गरिने खण्डीकरण र साझा पद लिने यो लगभग सँगसँगै आउने कुरा हो, तैपनि यहाँ मैले चाहिँ फरक बुलेटमा चाहिँ लेखेँ। र यसरी सरसर्ती यति बेसिक कुराहरू चाहिँ हामीले बुझेका छौँ, जान्न सक्यौँ भने हामीलाई फर्दर एक्सर्साइजमा दिएका समस्याहरू समाधान गर्न निकै नै सजिलो हुन्छ। अब हामी किताबमा पेज नम्बर 179 मा दिएका केही अभ्यास खण्डहरूलाई नमुनाको रूपमा चाहिँ हेर्नेछौँ। सबैभन्दा पहिले प्रश्न नम्बर 1 मा दिएको प्रश्न छ change into the simplest form, अर्थात् लघुत्तम पदमा लैजानुहोस्। यो भनेको हामीले यसलाई समाधान गरेर भाग गर्दै यिनीहरूलाई सानोभन्दा सानो बनाउने प्रयास गर्नुपर्नेछ। त्यसका लागि यहाँ बीजीय भिन्नको रूपमा अंश र हरमा केही बीजीय अभिव्यञ्जकहरू दिएको छ। For example x square minus 5x upon x square minus 25। यो बीजीय भिन्नलाई हामीले कसरी चाहिँ लघुत्तम पदमा लैजान सक्छौँ त भन्दा यिनीहरूको प्रकृति पहिला हामीले बुझ्न जरुरी छ। त्यसका लागि यो दिइएको बीजीय भिन्नमा भएको अंश जुन माथिपट्टिको भागमा दिएको बीजीय अभिव्यञ्जकलाई ध्यानसँग हेऱ्यौँ भने यो कुनै फर्मुलामा सेट हुन सक्ने अवस्था पनि देखिँदैन। यसलाई हामी नर्मल्ली माथि भनिएको जुन चारवटा तरिका अनुसार यो माथिको अंशको पदमा साझा गुणनखण्ड हामी देख्न सक्छौँ र यसबाट कमन लिएर यसलाई खण्डीकरण गर्नुपर्ने किसिमको छ यसमा दिएको अंश। र हरलाई हेऱ्यौँ भने एक्स स्क्वायर माइनस 25, यो भनेको नर्मल्ली हेऱ्यौँ भने एक्स स्क्वायर आफैमा वर्ग छ र यो 25लाई पनि हामी कुनै नम्बरको वर्ग बनाउन सक्छौँ, अर्थात् 5को वर्ग बनाउन सक्छौँ। त्यो हुने बित्तिकै यो बन्न जान्छ एक्स स्क्वायर माइनस 5को स्क्वायर। त ए स्क्वायर माइनस बी स्क्वायरको ढाँचामा यो सेट हुन सक्ने भएको हुनाले यसलाई हामी सूत्र प्रयोग गर्न सकिने भनेर मैले यहाँनिर इन्डिकेसन गरेको छु। सो हामीले यसमा गर्नुपर्ने कुरा दुईवटा देखियो। अंशमा भएको पदबाट साझा गुणनखण्ड लिएर खण्डीकरण गर्नुपर्ने भने हरमा दिएको अभिव्यञ्जकमा सूत्र प्रयोग गर्न सकिने अवस्था देखियो। यसैलाई हामी फर्दर सोल्युसन गर्छौँ। अब यसमा साझा लिँदाखेरि एक्स स्क्वायर भनेको हामीलाई थाहा छ दुईवटा एक्सको गुणनफल हो, त्यस्तै गरी माइनस फाइभ एक्स भनेको फाइभ र एक्सको गुणनफल हो। यी दुवै पदमा हामी देख्न सक्छौँ एक्स भन्ने गुणनखण्ड साझाको रूपमा निस्कन्छ बाहिर र भित्र रहन्छ एक्स माइनस फाइभ, ताकि यो ब्राकेट ओपन गर्दाखेरि एक्सले एक्सलाई मल्टिप्लाई गर्दा एक्स स्क्वायर नै हुन्छ, माइनस एक्सले फाइभलाई मल्टिप्लाई गर्दा फाइभ एक्स हुन्छ। त्यस्तै गरी तल हरमा भएको बीजीय अभिव्यञ्जक एक्स स्क्वायर माइनस 25 छ। यसलाई हामी यसरी चाहिँ सूत्रमा सेट हुन सक्ने गरी एक स्टेप यसरी लेख्न सक्छौँ। एक्स स्क्वायर यो आफैमा वर्गको रूपमा छ, माइनस 25लाई हामी फाइभको वर्ग बनाउन सक्छौँ, किनकि हामीलाई थाहा छ फाइभको स्क्वायर भनेको 25 हो। त्यही कुरालाई यहाँ रिजनमा लेखिएको छ साइडमा। त फर्दर नेक्स्ट स्टेपमा हामीले हेऱ्यौँ भने एक्स र एक्स माइनस फाइभ यो माथिल्लो अंशको बीजीय अभिव्यञ्जक खण्डीकरण भइसकेको छ, यहाँभन्दा सिम्पलेस्ट फर्ममा जान सक्दैन। त्यसकारण हामीले त्यही माथिकै स्टेपलाई यहाँनिर दोहोऱ्यायौँ। तल हरको रूपमा रहेको एक्स स्क्वायर माइनस फाइभ स्क्वायर भन्ने बीजीय अभिव्यञ्जकलाई हामी फर्मुलाको युज गरेर ए स्क्वायर माइनस बी स्क्वायर भन्ने फर्मुलामा यो सेट हुन सक्ने देखिएको हुनाले त्यही फर्मुलालाई हामी यतापट्टि यो फर्मुला अनुसार विस्तारित रूपमा लेख्यौँ भने x plus five x minus five हुन जान्छ। अब यो अंश र हरमा भएको सिमिलर आइटमहरूलाई हामी डिभाइड गर्दा क्यान्सलेसन गर्छौँ। एक्स माइनस फाइभलाई एक्स माइनस फाइभ भन्ने टर्म्सले नै डिभाइड गर्दाखेरि यो दुवै आपसमा क्यान्सल भयो र बाँकी रहेको पद नै हाम्रो आन्सर हुन्छ। त्यसरी रहँदा x upon x plus five रह्यो, जुन यो क्वेसनको हाम्रो आन्सरको रूपमा रहेको छ। त्यस्तै अब लागौँ बी नम्बरको प्रश्नतर्फ। बी नम्बरमा दिएको छ a square minus b square upon a plus बीको whole square. यसलाई राम्रोसँग निहालेर हेर्ने हो भने हामीले अंशमा रहेको बीजीय अभिव्यञ्जक र हरमा रहेको बीजीय अभिव्यञ्जक दुवैमा सूत्र प्रयोग गर्न सकिने अवस्था देख्न सक्छौँ, किनभने हामीलाई थाहा छ a square minus b square भनेको आफैमा सूत्रको ढाँचामा छ। त्यस्तै किसिमले ए प्लस बीको होल स्क्वायर पनि सूत्रकै ढाँचामा छ, तर हामी यहाँनिर क्यान्सलेसन गर्नका लागि सूत्रमै डाइरेक्ट ओपन नगरेर यसलाई होल स्क्वायर भएको हुनाले दुई पटक गुणनफलको रूपमा लेख्छौँ। त्यो गर्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हामीले प्रयोग गऱ्यौँ भने a plus b into a minus b हुन जान्छ। त्यस्तै गरी तल हरमा रहेको ए प्लस बीको होल स्क्वायर भन्ने टर्म्सलाई हामी टु टाइम्स मल्टिप्लाई गर्छौँ, किनभने हामीलाई थाहा छ ए प्लस बीको होल स्क्वायर भनेको A plus बीलाई दुई पटक गुणन गर्नु हो आपसमा। त्यसकारण हामीले यो स्टेपबाट यो स्टेपमा आउँदाखेरि a square minus b square equal to a plus b into a minus b भन्ने फर्मुलालाई हामीले यो स्टेपमा प्रयोग गऱ्यौँ। त्यही कुरालाई रिजनमा लेखिएको छ। अब यस्तो हुने बित्तिकै हामीले सिमिलर आइटमहरूले एक आपसमा डिभाइड गर्दाखेरि क्यान्सलेसन हुने भएको हुनाले ए प्लस बीले ए प्लस बीलाई क्यान्सल गर्यो, यो पद यहीँ सकियो र बाँकी रहेको पद a minus b upon a plus b रहन्छ, जुन यो प्रश्न नम्बर बी को सोलुसन अर्थात् आन्सर रहेको छ। त्यस्तै गरी अब लागौँ प्रश्न नम्बर सी तर्फ। प्रश्न नम्बर सीमा अगाडिका प्रश्नभन्दा अलिकति लामो भनौँ न, त्रिपदीय अभिव्यञ्जकहरू रहेको बीजीय भिन्न दिएको छ। अब यसलाई सरसर्ती हामीले हेऱ्यौँ र अगाडिका जुन रिभ्यू अर्थात् पुनरावलोकन खण्डमा बताइएका तरिका अनुसार यसलाई कसरी खण्डीकरण गर्न सकिन्छ भन्ने कुरामा विचार गऱ्यौँ भने यो ax square plus minus bx plus minus c स्वरूपमा रहेको हुनाले यस्तो स्वरूपमा रहेको बीजीय अभिव्यञ्जकलाई हामीले खण्डीकरण गर्नु पर्दाखेरि गुणन गर्दा एक खालको अङ्क आउने र जोड अथवा घटाउ गर्दा अर्को खालको अङ्क आउने किसिमबाट हामीले कुनै दुईवटा खण्डहरू अर्थात् अङ्कहरू पत्ता लगाउनु पर्ने हुन्छ। त्यसै प्रक्रियाद्वारा हामी यसलाई खण्डीकरण गर्छौँ। यो प्रक्रियालाई हामीले कक्षा 8मा पनि पढिसकेको हुनुपर्छ। र यहाँनिर हामीले हेऱ्यौँ भने x square minus 2x minus 3x plus 6 आएको छ। यो पदबाट यो पद कसरी आयो त? यहाँ त्रिपदीय अभिव्यञ्जक छ अंशमा, यो त्रिपदीय अभिव्यञ्जक अब यहाँ चारपदीय भयो। यो कसरी लेखियो त भन्दा यहाँ छोटकरीमा मैले यता रिजन लेखेको छु। माइनस फाइभ एक्सलाई जुन यो रहेको पद थियो माइनस फाइभ एक्स, यसलाई माइनस टू एक्स र माइनस थ्री एक्समा, त्यस्तै माइनस सेभेन एक्सलाई, यो भनेको यो हरमा रहेको माइनस सेभेन एक्सको कुरा गरिएको हो, यसलाई माइनस थ्री एक्स र माइनस फोर एक्समा टुक्रा पारेको। अब ax square plus minus bx plus minus c स्वरूपमा रहेको बीजीय अभिव्यञ्जकलाई हामीले खण्डीकरण गर्दाखेरि यसरी नै बीचमा रहेको जुन बिएक्स भन्ने टर्म्सलाई दुईवटा अङ्कको जोडफल अथवा घटाउफलको रूपमा व्यक्त गर्नुपर्ने हुन्छ। त्यसलाई यसरी व्यक्त गर्नुपर्यो ताकि त्यसलाई फेरि गुणन गर्यो भने यो पछिल्लो टर्म्ससँग अङ्क र चिन्ह दुवै सहित मिल्ने हुनुपर्यो। त यसरी गर्दाखेरि हामीले माथि माइनस टू एक्स माइनस थ्री एक्स र तलपट्टि माइनस थ्री एक्स माइनस फोर एक्समा यसरी टुक्रा पार्यौँ ताकि यी दुवैलाई हामीले जोड्यौँ भने माइनस टू एक्स र माइनस थ्री एक्स जोड गर्दा माइनस फाइभ एक्स नै हुन्छ र माइनस टू एक्स र माइनस थ्री एक्सलाई मल्टिप्लाई गर्यो भने यो प्लस सिक्स नै आउँछ। त यता पनि मिल्ने र यता पनि मिल्ने, दुवैतिर मिल्ने किसिमले यसलाई यस्ता दुईवटा अङ्कमा बाँड्नु पर्ने हुन्छ। त्यस्तै गरी तलपट्टि हेऱ्यौँ भने माइनस थ्री एक्स र माइनस फोर एक्स जोडिएर माइनस सेभेन एक्स हुन्छ र यी दुईवटालाई गुणन गऱ्यौँ भने यो प्लस टुवेल्भ हुन्छ, जुन यता पनि र यता पनि दुवैतिर म्याच भएको छ। त्यो भइसकेपछि अब हामी नेक्स्ट स्टेपमा के गर्छौँ त साझा लिने काम गर्छौँ। साझा लिँदाखेरि यहाँ चार पदीय भएको हुनाले अघिल्लो दुईवटा पद र पछिल्लो दुईवटा पदहरूबाट हामी क्रमैसँग साझा लिन्छौँ। यसरी साझा लिँदाखेरि यो अघिल्लो दुईवटा पदमा एक्स कमन छ हामी देख्न सक्छौँ, त्यसकारण यसलाई एक्स माइनस टू ब्राकेटमा राख्न सकियो। त्यस्तै गरी पछिल्लो दुईवटा पदमा चाहिँ थ्री कमन छ, यहाँ माइनस चिन्ह सहित कमन लिएको छ, त्यसकारण माइनस थ्री कमनको रूपमा आयो भने एक्स माइनस टू भित्रपट्टि रह्यो। त्यस्तै गरी तल हरमा रहेको पदमा पनि अघिल्लो दुईवटा पदबाट एक्स कमन लिँदाखेरि एक्स माइनस थ्री ब्राकेटमा रहन्छ भने पछिल्लो दुईवटामा अक्षर कमन छैन, अङ्क कमन देख्न सक्छौँ हामी, माइनस फोर कमन लिएको छ, चिन्हसहित माइनस फोरलाई कमन लिँदाखेरि एक्स माइनस थ्री हुन आयो। त एउटा कुरा के पनि विचार गर्नु पर्यो भने यो ब्राकेटमा राखिएको टर्म्सहरू ठ्याक्कै सेम हुन जरुरी हुन्छ। यहाँ माथि पनि सेम छ र तल पनि सेम रहेको छ। अब यो स्टेपका लागि यहाँनिर रिजन लेखिएको छ साझा गुणनखण्ड लिइएको। हामीले माथि चारवटा पदमा अघिल्लो दुईवटा र पछिल्लो दुईवटाबाट कमन लिँदाखेरिको स्टेप हो यो। अब यो भइसकेपछि हामीलाई थाहा छ एक्स माइनस टू यहाँ पनि छ, यहाँ पनि छ, यी दुवैबाट एउटा एक्स माइनस टू भन्ने पद कमनको रूपमा यहाँ आउँछ र बाँकी रहेको एक्स माइनस थ्रीलाई हामी अर्को नेक्स्ट ब्राकेटमा लेख्छौँ। त्यस्तै किसिमले तल पनि एक्स माइनस थ्री र एक्स माइनस थ्री यो दुवै पदलाई कमनको रूपमा एउटा एक्स माइनस थ्री लेख्न सक्छौँ भने बाहिर रहेको टर्म्सहरू एक्स माइनस फोरलाई अर्को ब्राकेटमा लेख्न सक्यौँ। अब यो दुवै भागको टर्म्समा गयो र न्युमरेटर र डिनोमिनेटरमा सेम आइटम्सहरू भयो भने हामीले क्यान्सलेसन गर्न पाउँछौँ। सो that x minus three भन्ने टर्म्सलाई एक्स माइनस थ्री भन्ने टर्म्सले क्यान्सल गर्यो अर्थात् डिभाइड गर्यो र बाँकी रह्यो x minus two upon x minus four. Further यो अब यहाँभन्दा अगाडि हामी सिम्पल फर्ममा यसलाई लेख्न सक्दैनौँ, त्यसकारण क्वेसन नम्बर सीको लागि सोलुसन अर्थात् आन्सर हाम्रो यति नै हुन जान्छ। आजको यस भिडियोमा प्रश्न नम्बर 1 का प्रश्नहरूलाई मात्रै समाधान गरेँ र यस्तै किसिमले प्रश्न नम्बर 2 बाट अगाडिका खण्डहरूलाई अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। आशा छ आजको यस इक्जाम्पल सहितको सोलुसनबाट यहाँहरूलाई यस विषयमा स्पष्ट भयो होला। केही अझ बढी जिज्ञासा रहेछ भने कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेट गर्नेछौँ। हवस् त, नमस्ते।